धरानका मेयर हर्क साम्पाङले एडीबीको ऋण चाहिँदैन भनेपछि कोशी खानेपानी आयोजना अन्यलमा। साम्पाङले भने विदेशीको ऋण ल्याई ल्याई पानी खाइँदैन। दर्शकबिन, धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङलाई विवाद र आलोचनाको पर्याय भन्दा समेत फरक नपर्ला। कहिले केही उटफट्याङ हरकत त कहिले आफ्नो राम्रो कामबाट चर्चामा आइराख्ने मेयर हर्क साम्पाङ आफ्नो रुखो र जङ्गी स्वभावका कारण पनि कहिलेकाहीँ चर्चामा आउँछन्। टक्क र चट्ट मतवाली लवजमा बोल्ने साम्पाङ फेसबुकमा हलचल भने घन्टै पछि दिइरहेका हुन्छन्। काममा पनि एक्टिभ र फेसबुकमा पनि झनै एक्टिभ हर्क साम्पाङ अहिले विदेशीको ऋण खाई खाई पानी खान्न भनेको हुनाले चर्चामा आएका छन्। उनले बजेट समेत अस्वीकार गरेका छन्। हो दर्शकबिन, खानेपानीको हाहाकार रहेको सुनसरीको धरानमा सुरु हुन लागेको कोशी खानेपानी आयोजना अन्यलमा परेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा सप्तकोशीको पानी धरान ल्याउने गरी अगाडि बढेको कोशी खानेपानी आयोजनाको काम धरानका मेयर हर्क साम्पाङको असहमतिका कारण अन्यलमा परेको छ। नेपाल सरकारले एसियाली विकास बैङ्कको ऋण सहयोगमा सो खानेपानी आयोजनाको काम अगाडि बढाएको छ। यसका लागि भन्दै पहिलो साता टेन्डर आह्वान गर्नुपर्ने समय सीमा रहेको छ। तर मेयर साम्पाङले आयोजनाप्रति असहमति जनाउँदै सङ्घीय सरकारको आयोजनालाई असहयोग गरेका छन्। सङ्घीय सरकारको खानेपानी मन्त्रालयले एसियाली विकास बैङ्कमा सो खानेपानी आयोजनाको प्रस्ताव पेश भएको छ। सङ्घीय सरकारले पेश गरेको प्रस्ताव स्वीकृत भए पनि मेयर साम्पाङले भने आयोजनाका विषयमा असहमत जनाएका छन्। मेयर साम्पाङले विदेशी ऋणमा बन्ने खानेपानी आयोजना स्वीकार नगर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै धरानलाई ऋणको भारी बोकाउन आफू मेयर नभएको बताएका छन्। उनले सामाजिक सञ्जालमा आज मात्रै लेखेका छन्, जसले जे बोल्नु छ बोल्दा हुन्छ, लोकतन्त्र बोल्नकै लागि हो, तर विदेशी ऋण ल्याई ल्याई पानी खाइन्न, कुरो त्यति हो। उनले खानेपानीको लागि सरकारले बजेट नहालेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमै सरकारले आयोजना बनाउनु पर्ने बताउँदै आएका छन्। उनी लेख्छन्, सबै पार्टी र जनप्रतिनिधिहरूले एडीबीको ऋण लिने कि लिने भनेर रोइला गरिरहेछन्। म एक्लो उभिएर भन्दैछु, लिनुहुन्न विदेशी ऋण। के भन्नुहुन्छ जनता? लु तपाईँहरू कुन पक्षमा हुनुहुन्छ, मेरो कि उनीहरूको? उनले कोशी खानेपानी आयोजनाको बारेमा कुरा गर्न मन्त्री आउँदा भेट नदिएको स्वीकार गरेका छन्। उनले लेखेका छन्, हिजो म थिन, दिनभरि धरान 5 र 15 को बस्तीलाई जोगाउन श्रमदान गर्दै थिएँ। उद्योग वाणिज्य सङ्घमा विदेशी ऋण लिनै पर्छ भन्दै कुर्लिँदै धरानमा केही भएकै छैन, मेयरले धरानको बेइज्जत गर्यो भन्दै भएभरका पार्टीका व्यक्तिहरूले भेटेर मलाई सरापेछन्। के भन्नुहुन्छ जनता बोल्न चाहन्छन् भनेर उनले प्रश्न पारेका छन्।